हेर, आज त्यो बुढीलाई छोड्नु हुँदैन। त्यो बुढीले यो गाउँमा तहल्का मचाइसक्यो।
हो, त्यो बुढीलाई हामीले छोड्नु पनि हुँदैन।
हो हो, त्यसलाई छोड्ने हुँदैन नि।
हो, त्यो बुढीलाई त हान्नै पर्छ, हान्नै पर्छ, हामीले हान्नै पर्छ।
ए हो, ओइ के हान्नु है,
हो त।
ओइ हान्न, हान, ओइ
ओइ तिमीहरू नि हान्न।
ए कट कट कट,
हान्न।
म चाहिँ सक्दैन सर, सिधै कुरो।
के भन्नुहुन्छ हौ? अनि यस्तो त गर्नु भन्नुभएको नि तपाईँले।
त्यही त।
खोइ त्यही भनेको छ।
अनि जति बेला नि गर्नु सक्दिनँ सक्दिनँ भन्दै बसेको बसेको रिस उठेर आउँछ हौ।
मिस तपाईँले मलाई गाली नगर्नु, मलाई हाँस उठ्छ यार। त
अनि तपाईँले भन्नु खोजेको चाहिँ के त, डाइरेक्सन राम्रोसँग गर्नु नि त।
ए त डाइरेक्टर मिस म होइन नि त, कस्तो
अब मै खेलिसके कसले डाइरेक्सन गर्छ त?
तपाईँले राम्रोसँग भन्नु नि त नानी। तपाईँले यस्तै त भन्यो भने हामी त्यस्तै गरिरहेको छौँ नि। आमाले हानिरहनु भएको छ, हामीले थापिरहेको छौँ।
मिस मैले गरेर सुरु देखाएको होइन त, उहाँ सरको यस्तो यस्तो भयो भनेर अनि कुनै पनि मिल्दैन अरू त।
अनि
कस्तो यार, सबै मुखमा लाग्न थाल्यो फेरि।
कस्तो मिल्दैन?
सबलाई कुर्ने क्या अनि
अनि हामीले गरिरहेको छौँ त 10 चोटिभन्दा धेरै भइसक्यो। जति बेला पनि भएन भएन भन्नुहुन्छ जति बेला पनि। रिस उठ्दैन हामीलाई चाहिँ? यी कति थप्पड खाइसक्यो।
ए तपाईँहरूले राम्रो गरेको भए पो के हुन्छ, कस्तो मिस तपाईँ त्यत्तिकै नझोकिनु न अनि तपाईँ चाहिँ।
ए झगडा नगरौँ न, राम्रोसँगले मिलाएर बनाऊँ।
त्यही त। अनि हामीले जे भनेको त्यही त गरिरहेको छौँ नि
मैले
ए तपाईँ
गर्नुको लागि त। अनि घरि यहाँनिर लडो भनेर ऊ लडेकै छैन।
ए मैले लडौँ भनेकै छैन त। अब किनकि आमाले हान्दाखेरि थप्पर हान्दाखेरि कमसेकम ऊ त तपाईँहरू त्यो लड्छ ठिटा मान्छेहरू, अनि तपाईँहरूको पनि कुनै कुनै एक्सप्रेसन के हुन्छ, एक्सप्रेसन त्यो मिलेको छैन। नहाँस्नु न यार, छेट साँच्ची म बोलेँ भने त तपाईँहरू यस्तो के गर्छ क्या। ल ल ल सानै सर, अब आजको लागि प्याकअप गर्नु हिँड्नु।
कहाँ प्याकअप गर्छ हो?
तपाईँ त्यस्तो कुरा नगर्नु के, राम्रोसँग हामीलाई भन्नु, सिकाउनु, हामी गरिहाल्छौँ नि। कस्तो पेकअपको कुरा गर्नुभएको तपाईँले?
होइन, अब मैले यस्तो गरेर नि पिटाइ खाइसकेँ, फेरि अब जाऊ पनि भनेको छ होइन, सबैले खाइ नै रहेछन्, अब के मिलेन थाहा भएन मलाई।
अनि सबले ठ्याम ठ्याम कुटाइ खाइसक्यो, यत्रो गाला सुनिने लागेर।
अनि के चाहिँ नमिलेको त अनि तपाईँलाई
अनि
के चाहिँ
चाहिँ
तपाईँको
मिलेन त?
कुनैको पनि मिलेन,
के चाहिँ मिलेन
के
सिधै के चाहिँ
कि?
चाहिँ मिलेन त अनि?
के चाहिँ मिलेन?
गर्ने अन्त?
रियाक्सन मिलेन कि हामीले कुटाइ थापेको मिलेन कि हामी त्यहाँ गएको मिलेन कि के मिलेन ल भन्नु नि त।
ए मिस यार तपाईँ छ्या थेत्तेरीको मिस, तपाईँ त तपाईँ मेरो त के
ए मिलाउँ न, बिस्तारै मिलाउँ।
मिलाउ ल मिलाउ एकचोटि।
भएको अलिकति पहिल्यै थियो है, सुन्नु है।
ल मिलाउँ न त, लु मिलाउँ, लु खिच्नु, लु खिच्नु,
अनि त्यो मिलाउने कोसिस गर्नु नि तपाईँ किन ठुलो पल्टिनु भएको त, खिच्दै खिच्दिनँ भनेर पेकअप भनेर। हामी गर्छौँ त, तपाईँ उठ्नु न। अनि हामी गर्दिनँ भनेको र
दिनभरि मैले दिनभरि त्यस्तो नराम्रो बोलेको थियो, किनकि अति भएपछि के गर्ने हो नि त, यत्रो कलाकार छ कमसेकम। ए को को क्यामेराले खिच है, कुन चाहिँ क्यामेराले खिच, नाम त आउँछ नि कमसेकम होइन। यो ठाउँमा आएर हामीले अब के गरेपछि ए यस्तै त रहेछ नि भने हुन्छ क्या होइन। त्यो अब मै त दिनभरि तपाईँहरू केही भन्यो, म त हाँसै खुसी गऱ्यो के गर्यो।
ल म खिच्छु नि त, म खिच्छु, ल मै खिच्छु, नखिच्नु तपाईँ।
ल
खोइ खोइ
बुझाउले नबुझेको कि हामीले गर्नु नजानेको कि
होइन सर, अब सिधै कुरो क्यामेरा समाउनु, म के गर्छु एकचोटि बुझाउँछु, तपाईँले खिच्नु।
होइन नि यार, म कहाँ खिच्छु अनि? तपाईँ क्यामेरा मैले खिच्छु त।
कि तपाईँले आउनु यहाँ सरले खिच्नुहुन्छ, तपाईँ नआउनु पर्ने सिकाउनु।
होइन के भइरहेछ त अनि पिटिरहनु त के भने भन्न
ल ल तिमी नै बस, लु म खिच्छु।
मेन कुरो ल म सबैलाई भन्छु है, सिधै कुरो
हामीले बुझेन ल। ओके
भन मिला भन न,
के भयो भने अब म कोहीलाई गाली पनि गर्दिनँ कि किनकि होइन, अब अति भयो भने म मात्रै के गर्ने हो है। तपाईँहरू अब यहाँबाट आयो नि, तपाईँ उता ढल्यो, किनकि मैले के भनेको थिएँ के भने उता सर के ए सर त्यो क्यामेरामा केही छ यार सर, तपाईँ यता ढल्नु भएको छ कि छैन त्यति मात्रै भन्नु ल।
हो ढल्यो, मैले ढलेको छैन अहिले त, अघि नै ढल्या हो। अचेल त ढलेको छैन नि, म त यस्तो गरेर हिँडिरहेको छु त।
यसो मात्रै गर्नु अरे कि यसरी,
यतिको त कमसेकम तपाईँ यता हुतुरिने भयो क्या, बिस्तारै यता मात्रै के गर्नु न।
यसरी मात्रै चलाउनु।
ए
तपाईँहरू साँच्ची यार कलाकार बनाएर खानु तपाईँहरू साँच्ची सिधै।
लु लु छोडिदिनु न त अब एकचोटि, ल लु अब गर्छु।
ए सर मैले गरेको हो नि यार, त्यो यो चाहिँ के गर्नु न।
यसो गरौँ त, एकचोटि तपाईँ पनि आउनु अनि हामी फेरि आउँछौँ, एकचोटि ट्राई गरौँ त।
ल ट्राई गर्नु ल।
ल
ल एकचोटि तपाईँले
तपाईँले
एकचोटि ट्राई गरौँ ल।
गरिदिनु।
हामीलाई भन्नु नि त, तपाईँले सिकाउनु।
के हो नै बुझेनौँ क्या हामीले।
हामीले जे हुने तपाईँ गरिरहेको छौँ त, तपाईँले सिकाउने नजाने हो कि?
उहाँ पर गएर हेर्नु ल, तपाईँ पर गएर हेर्नु, एकैछिन तपाईँको क्यारेक्टर मैले गर्दै आमा मलाई हान्नु ल,
ए ल ल
ल
काम गर्नु ल, काम गर्नु, काम गर्नु ल, काम गर्नु।
फेरि सर हेर्नु होइन के गर्नु, अब मलाई हाँस्नु त क्या हो, अरूले के गर्नु
एक्सन।
आऊ के हान्नुपर्छ। ए यहाँ ढोर मिलाउँदै हुनुहुन्छ हान्नु न आमा, यसो
तिमीहरू मलाई हान्न आएको,
हान्नु
तँ पनि हान्न आएको, तँ पनि हान्न आएको, तँ पनि हान्न आएको मलाई।
भएन, कस्तो हाँसी मिस तपाईँहरूले यार। ल जान्दै एक
एकचोटि ल
सर खिच्नु यार सबै सर तपाईँ
यही हो।
होइन खिच्नु न यार, म उयो गर्छु कि म ठुलो गर्नु परेन।
होइन एक खिची हेर्नु त, तपाईँको त मिलेछ अब भयो भने त।
अलि यता आउनु।
नगर्नु के सर, यहाँ आउनु फेरि।
तपाईँ हावा कुरा नगर्नु कि सर?
कस्तो हावा कुरा भन्नुहुन्छ मिस तपाईँहरूले पहिला
तपाईँ किन जानु खोज्नु भएको त त्यसो भए? ल भन्नु त।
त्यही होला।
ल तपाईँ यहाँ आउनु के, आउनु के, तपाईँ कहाँ जानु खोज्नु भएको? हावामा
त्यो त
सकेको छैन टेक, यतिमै जाने भन्नुहुन्छ यार।
कस्तो मेरो हेलमेट दिनु।
किन दिने? तपाईँ काममा आएको होइन, काम सकेर जानु परेन, अहिले नै किन जानु पर्ने?
अब त सकाउन आँटिछ
ए मिस, तपाईँले डाइरेक्टर जसो गरी
धेरै भयो भने एक घन्टा त हो।
अनि तपाईँले राम्रोसँग सिकाउनु पर्ने त, भन्नु पर्ने त, यो गर यो गर भनेर।
म डाइरेक्टर हो र मैले क्यामेरा पस्नु यस्तो भएको भनेर भनेको
अनि हामीले त्यस्तो गरिरहेको छौँ, यो पनि भएन त्यो पनि भएन भन्नुहुन्छ। अनि गर्ने चाहिँ कस्तो हो त? सम्मान गर्ने ठाउँमा सम्मान गरेकै छु त।
होइन, अब के हुन्छ है, अब सिधै कुरो भन्नु पर्दाखेरि तपाईँहरू कुनैमा एउटा रेस्पेक्ट भन्ने केही पनि छैन। कहिले ए बोले हुन्छ, ए कहिले टिकटक बनाएर के गरे हुन्छ है।
रेस्पेक्ट गर्ने ठाउँमा त गरेको छ त सर, कस्तो कुरा गर्नुभएको?
रेस्पेक्ट भनेको तपाईँहरूले एउटा कलाकार भएपछि त तपाईँहरू पहिला पनि अब यहाँ सानो सर्कलमा चारहरू जति पनि खेल्न आउनु भएछ, तपाईँलाई त म पुरानो त्यो पहिल्यैदेखि चिन्नु भएको, तपाईँले त्यो गर्नुहुन्छ होइन, र अनि आमाले पनि गर्नुहुन्छ। के भयो भने तपाईँहरूको चाहिँ उहाँ नानी कहिले फ्रेममा खिच्न कहिले के हुन्छ, पछि उहाँ गएर के भन्छ भने ए सर यहाँ यस्तो भएन उस्तो भएन भनेर मलाई गाली हाल्छ। किन कि मैले गाली खानुभन्दा मैले पहिला भने मैले कमसेकम खिच्दैन भनेर जान त पाएँ नि त मैले सिधै कुरो। उहाँले खिच्नु, उहाँले हिजो पनि खिच्नु भएको थियो, आज पनि अब खिच्नुहुन्छ, त्यो भएर अब
तपाईँ सानो सानो कुरामा त त्यस्तो कुरा नगर्नु के, यस्तो हुँदैन।
ल बनाऊँ न बनाऊँ।
सानो सानो कुरामा नि तपाईँ त्यस्तो गर्ने भन्नु त।
अब एक घन्टा त बाँकी छ।
ए मिस, सानो कुरा हो र अब।
अनि बच्चाहरूले त्यो टेकमा आयो कसो भयो, त्यो त सामान्य कुरा भइहाल्छ नि। अलरेडी टेकमा परेपछि सुटिङमा त त्यो अलिअलि त भइहाल्छ नि गडबड भनेको।
मैले भन्न खोजेको किनकि अरू यहाँ कस्तो चाहिँ भयो भने त्यो तपाईँहरूको उयो सिस्टम भइरहेछ, उताबाट हल्ला आइरहेछ, उताबाट हल्ला आइरहेछ, किनकि आफ्नै कलाकारहरू भएपछि हल्ला गर्नु पाइएन क्या, हल्ला गर्नु भएन है मेन कुरो। अनि तपाईँहरू आफै कहिले हल्ला गर्ने, कहिले के गर्ने, कहिले के गर्ने गर्नुहुन्छ। अनि अब मैले के गरेर भयो
त्यस्तो होइन कि सर, अब मान्छे भइसकेपछि धेरैजना भइसकेपछि एकजना बोल्छ अर्कोजना बोल्छ, हल्ला भने त भइहाल्छ नि। त्यही पनि टेक परेको बेला त हामी चुप लागेर बसेको छौँ नि त।
कलाकारमा क्या।
अनि तपाईँलाई गर्नुपर्ने रेस्पेक्ट त गरेकै छौँ हामीले। अनि तपाईँले चाहिँ के गर्नु पर्यो कि हामीले फुलमाला लिएर सजाउनु पर्यो तपाईँलाई? तपाईँ पनि काम गर्नु आएको होइन? तपाईँ हावा कुरा नगर्नु।
डाइरेक्टर साहब के गर्ने हो?
यत्रो अब सकिसक्यो, लास्टमा किन ल्याङ ल्याङ गर्नु के?
त्यही भएर अब लास्ट त छ।
अब धेरै टेक पनि छैन, सकिनु लागेको लगभग।
बिहानदेखि
बिहान अनि 5-6 बजीदेखि आएर खटेर अहिले गएर के फाइदा भयो त?
6 बजी म भाइ मलाई लिनु
तपाईँ यस्तो गर्नुहुन्छ भने नि तपाईँले टिकेर खानुहुन्न, सिधै हो।
हो नि, 6 बजी हामी आएकै 6 बजी त।
अहिलेसम्म टिकेर खाइरहेछ, अब त
तपाईँ यस्तो व्यवहार भयो भने त तपाईँले कसम
नटिकै खाउँ नि त अब।
सिधै भनिदिन्छु म त।
तपाईँ मिल्नु चाहिँ पर्यो।
टिकेर खाने नखाने भने मिस, तपाईँले नबोलाउँदा केही फरक पर्दैन कि अरूहरूले मलाई पत्याइरहेको छ।
म ठोकेर भनिदिन्छु तपाईँलाई।
अब
यो ठाउँमा अहिले यस्तो व्यवहार देखाउनु भयो, तपाईँले अर्को ठाउँमा पनि देखाउन सक्नुहुन्छ नि। तपाईँको बानी व्यवहार त त्यही हो नि त, परिवर्तन हुँदैन नि त।
सिधै कुरो अन्त ठाउँमा तपाईँहरू जस्तो कलाकार हुँदैन नि, सिधै कुरो।
सधैँभरि हामी जस्तो नहोला, कुनै ठाउँमा चाहिँ नहोला।
अरू जस्तो कलाकार हुँदैन।
धेरैजना के अरे धेरै धेरै गरिराखेको मान्छे अब भर्खर भर्खरको नयाँ नयाँमा त त्यो भइहाल्छ नि।
भर्खर नयाँ नयाँलाई सक्दैन नि त, गाह्रो हुन्छ नि।
नयाँ नयाँमा त कसले सक्छ, कसैले म्यानेज
म गरिरहेको छु।
ल भयो भयो, अब भयो, सक्यो ल।
ल भयो, अहिले भयो, अब काम गरौँ
यो सिरे हटाइदिनु के।
ल सिरियल के गर्नु सर आज त्यति भयो।
फेरि। फेरि खिचिदिनुहुन्छ, सानो सानो दाइले खिचिदिनु,
कहाँ त्यस्तो भनेर खिच्नु त परिगयो नि यार, कति सिन्छ अझै अनि।
तपाईँ हावा कुरा नगर्नु, तपाईँले खिच्नुपर्छ
सानो दाइले खिचिहाल्नुहुन्छ नि।
ल
के।
त्यस्तो रिसाउनु भएको क्या, नरिसाउनु नि।
सानो दाइले खिच्नुहुन्छ, खिच्नु सर।
अह पराखाने कि तपाईँले नै खिच्नुपर्छ के।
हिजो नि दिनभरि खिच्नु भएको दाइले।
अह हुँदैन यस्तो।
यो सिने हटाइदिनु के, भोलि पर्सि गरौँ न।
सिन चाहिँ किन हटाउने? हटाउने काम के छ? बल्ल बल्ल बिहानदेखि 5-6 बजीदेखि
हटाउनु किन
त्यही त।
आएर खटेको सिन किन हटाउने?
ए मिस, तपाईँ चाहिँ धेरै के नगर्नु क्या मिस, तपाईँ कस्तो तपाईँले मलाई डाके हो, उहाँले डाकेर उहाँले के भन्यो भने तपाईँ चाहिँ ठुलो मान्छे किन बन्ने के डाकेको
हटाएर कहाँ हुन्छ भने?
अनि तपाईँ चाहिँ मेरो कारणले गर्दाखेरि म बोलेँ, म मेरो कारणले गर्दा किन रिसाएर जाने?
हो? तपाईँले अनि अघि नै कमसेकम तपाईँ त अब ठुलो कलाकार मान्छे, अब तपाईँ र हामी चिन्नु भएको लगभग 3-4 वर्ष भयो नि।
मै बोलिरहेको छु नि त अघिबाट।
3-4 वर्ष हुँदाखेरि कमसेकम तपाईँहरू यस्तो के गरेको थिएन, अनि ठिकै छ भने अब तपाईँ आफैले पनि अब अघि नै हल्ला गर्ने, ए एकछिन है म टिकटक बनाउँछु, के पनि हुन्छ कलाकार हो। कलाकारहरूमा सिधै सर कुनैको पनि केही छैन।
अब एउटा टिकटक बनाएको दाइलाई त्यस्तो भयो, के भन्नु।
एउटा मात्रै टिकटक होइन सर, पोइन्ट होइन होइन, तपाईँको मात्र होइन, सिधै कुरो छ, तपाईँको मात्र होइन, सुन्नु न, तपाईँको मात्र होइन, उहाँको पनि कहिले के भएर सबैको है।
तपाईँले मैले गरेको त्यस्तो गल्ती लाग्यो भने तपाईँलाई म नमस्ते गर्छु, तपाईँको म खुट्टा ढोग्छु के। तर त्यस्तो सानो कुरामा चाहिँ तपाईँ त्यस्तो कुरा नगर्नु के मसँग।
मेन चाहिँ हाम्रो मेन
मेरो चाहिँ बढी बिग्रिया हो खासमा भन्ने होइन, अब मेरो
अलि
मैले भनेको तिनैजनाको बिग्रिरहेको छ, तपाईँ तिनैजना।
बिग्रि नै रहेछ, के गर्न सकिन्छ, मेरो बढी बिग्रियो क्या, बिग्रि नै रह हो।
हामी सबैको बिग्रियो हो, अब एकजनाको मात्रै होइन।
अब टेक खानु त जसले पनि खाइहाल्छ नि टेक भन्ने कुरा त।
अब बिग्रिँदा नि मैले चटकन खाएको खाइछु नि त फेरि होइन, मैले केही भनेको छैन।
कति ठुल्ठुलो कलाकारहरूले त टेक खान्छ, अनि हामी त के हो र, भर्खर स्टार्ट गर्दै गरेको मान्छे त बिग्रिहाल्छ।
अब बिग्रिन्छ त के गर्ने त, बिग्रिन पायो क्या
मैले के बिग्रियो, मैले त्यो खाएँ, मैले के भने नहाँस्नु के नगर्नु भन्ने हो नि त।
हो।
किनकि मैले यति बोल्दाखेरि त तपाईँहरूलाई नराम्रो लाग्छ, नराम्रो के गर्छ भने अब
हामीलाई त्यस्तो नराम्रो सराम्रो केही लागेको होइन कि सर, हामीले त्यो गरिरहेको छौँ। तपाईँ एक्कासी, तपाईँ
ए दादा तपाईँ यहाँ आउनु हेरेर मलाई त
अनि
एक्कासी ल म
ए मिस तपाईँ चुप लाग्नु
भयो भन्दै हुन्छ।
गएँ खिच्दै खिच्दिनँ भनेर भन्नुहुन्छ।
हुन्छ नि तरिका, तपाईँ यहाँ आउनु सर।
तपाईँ खिच्दै खिच्दिनँ
भयो के भयो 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 भयो, ल
भयो,
म घर जान्छु भनेर
छोड।
अब फेरि काम
भन्नुहुन्छ।
भयो कि भयो, झगडा नगरौँ
गर्नु घर जानु।
अरू गर्नु सर, मेरो हेलमेट लिएर
होइन।
नदिनु, किन दिनु?
सिधै कुरो सर।
मैले दिनु
मेरो हेलमेट छ, मेरो हेलमेट लाएर जानु ल, जानु।
मिस तपाईँहरू के हो, चाबी त यहाँ छ नि त यार, खै चाबी दिनु
हेलमेट लगाएर जानु न, जुन लाग्यो नि भइगयो।
नदिनु।
बिहानदेखि बनाउनु भयो, अहिले लास्टमा मात्रै छोडेर भागी हुन्छ,
ल ल मेरो हेलमेट लाएर जानु ल।
अन्त नि ल भन्नु त आमा के हो यो, यस्तो हो
तपाईँलाई ल
नजाने कि
त? एउटा क्यामराम्यान
चाबी हुनु पर्ने सर।
चाबी चाहिँ किन चाहिएको तपाईँलाई?
भइसके पछाडि, एउटा क्यामराम्यान भइसकेपछि
अनि मेरो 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 स्कुटर लिएर बसेको।
लास्टमा चाहिँ अहिले भागिदिन्छ अनि
यो सर खै मिस
अनि ल पर्दैन, मैले दिन्न तपाईँको।
मिल्दैन। नजान्नु कस्तो रिसाउनु भएको हो र,
अन्त नि
सर हजुर गर्नु
नरिसाउनु न भने तपाईँ जस्तो बुझ्ने
हुन्छ हो दाइ, छिटो गरौँ क्या, अब
नरिसाउनु न यार, तपाईँ रिसाएर हुन्छ त अनि।
मान्छे भएर रिसाउँछ भने
तपाईँ जस्तो बुझ्ने मान्छे भएर अहिले आएर लास्टको तपाईँ त्यसरी जानुहुन्छ?
एक दुई टेक गरौँ।
झगडा नगर्नु न।
मिस तपाईँले भन्न खोजेको त्यो मिस उहाँ डाइरेक्ट के गरे भने तपाईँ किन बोल्नु भयो?
म जाने कि भाइ, नरिसाउनु।
तपाईँले मलाई डाक्नु भयो हो?
तपाईँले डाकेको छैन कि मैले
त्यस्तो डाकेको उ गरेर मैले
अनि
डाकेको साकेको
त्यस्तो कुरा हुँदैन
कुरा गरौँ
कुरै होइन कि यो भनेको।
क्या, यहाँ सबै कुरा एउटै हो, मिल्नुपर्छ सबैजना।
ए तपाईँहरूले राम्रो गर्नु पऱ्यो नि त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ त?
अब हामीले गरिरहेछौँ त, गर्छन् नि त।
अब सबै कलाकार नयाँ छन्, बिस्तारै गर्छन् नि, अब त्यस्तै हो क्या, टेक त खाइहाल्छन् नि यार।
अब सर अर्को
अब भयो छोडिदिनु न त, अब के गर्नु पर्यो त अनि?
उहाँ त रिसाउनु भएको छैन, यस्तो बोर लाग्दा त अनि
म त रिसाउँदैन,
अब सबै कलाकारहरू नयाँ छन्, के
आमा चाहिँ कति टेक बिचरा खाएर यस्तो
हो नि।
गर्नु त लु भन्नु त?
घाममा कहिले रिसाउनु भएन, तपाईँ यतिकै रिसाउने?
कति ठाउँमा म यस्तो गर्न जान्छु, म कहिले रिसाउँदैन नि।
अनि
झगडा नगरौँ, हेर्नु मान्छेहरूले हेरिराख्नु
तपाईँ के ठुलो पल्टेको?
ए
छ अरू
खेल्ने मान्छे
मिस अरू ल अरूले के गरे तपाईँको
त्यो ठाउँमा होइन।
यहाँ बसेर झगडा नगरौँ होइन,
के गर्नु?
अरू र
तपाईँलाई
ल फेरि गरौँ
आफूमा
चित्त बुझेन बरु
गरौँ
कम्पेयर नगर्नु के,
घर जानु होइन,
त्यो
अरू र
यहाँ बसेर
हेलमेट र
आफूमा कम्पेयर
झगडा
चाबी ल्याउनु म गइहाल्छु सर।
नगर्नु, आफूले आफूमा कम्पेयर गर्नु।
कस्तो तपाईँ के गरेर
अरू मसित भए पो मैले दिने, मागेर लाने कि घर, तर यहाँ बसेर झगडा गरेर केही फाइदा छैन कि।
नरिसाउनु न, कस्तो रिसाउनु भएको क्या भन न यार, कस्तो सम्झिनु न, नरिसाउनु कि ल माफी माफी जानु।
कस्तो नरिसाउनु भन्छ मिस?
हामी सबैबाट गल्ती भएको हो, अब हामी
माफी के
ल सबले
हाम्रो
होइन,
खुट्टा ढोक्ने त्यहाँ,
सुटिङ सुधार्छौँ ल।
त्यस्तो के होइन, बरु म छोडेर हिँड्छु
सरी के सरी, हामी अब सबैजना सुटिङ सुधार्छौँ।
पहिला हेलमेट ल्याउनु अनि म खिच्छु ल। हेलमेट चाबी ल्याउनु नि खिच्नु।
त्यस्तो हुँदैन। सुरुमा हाम्रो टेक आउनु,
होइन
मिला भयो, मेरो
त्यसपछि
गरौँ न, स्टार्ट गरौँ न।
सिन तिमीहरू कारण नबिग्रियोस् है, मेरो यहाँ सिन गर्नुपर्छ, मलाई अरू कुरो थाहा छैन को को के गर्ने हो।
म बिहानदेखि गरेको
कोही अब हिजो मैले खिच्या हो होइन, अब क्यामराम्यान जान्छ भने म आफै खिच्छु, कलाकार जान्छौ तिमीहरू रिसायो भने म जति कलाकार छ त्यतिमा गर्छु त्यो मलाई, तर यो डिस्टर्ब चाहिँ नगर है तिमीहरू।
हो होइन, ल अब फेरि रेडी गरौँ, सुरु गरौँ न।
तिमी घर जाने हो अनि के रिसाएको त?
मैले डिस्टर्ब गरेँ भने मेरो हेलमेट तपाईँको कलाकार भनिदिनु कमसेकम।
होइन कस्तो तपाईँ र मेरो कुरै भएन नि त्यो,
होइन तपाईँले सकेसम्म अनि
तपाईँ मेरो त भन्ने नै छैन कि यहाँ हामी एउटा टिम भइसकेपछि हो,
यहाँ सबै हो त्यो। अब तपाईँलाई
मलाई
एउटा टिम
अब हिजो मैले
चिन्नु कोही होइन,
भइसकेपछि एउटा
खिच्या हो, तपाईँलाई त्यस्तै लाग्छ भने म आफै खिच्छु ल।
तिमीहरू कोही होइन, खिच्नु सर
कहाँ
त्यही गरौँ ल। होइन होइन छोडिदेऊ न त, दाइलाई
हेलमेट लिनु।
लु भयो,
जान देऊ,
कस्तो रिसाउनु भएको क्या,
अब यसलाई मनै छैन भने
देऊ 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 जान
नरिसाउनु न।
के गर्नु त अब यार?
ए मलाई मन छैन ल हो
देऊ क्या, फेरि समय गइसक्यो अनि घर पुग्नुपर्छ उहाँ। छुट्टै सुट मेरो त कहाँ है।
तपाईँले मन छैन भन्नै मिल्दैन, कसरी मिल्छ भन्नु त ल?
अब यत्रो सुटिङ गरेपछि नरिसाउनु न,
तपाईँ किन आउनुभयो त त्यसो भए? बिचमा छोडेर जानु थियो भने किन आउनुभयो?
अब
मिस, त तपाईँले मलाई डाक्यो हो, कस्तो कुरा गर्नुहुन्छ क्या तपाईँ?
अघि नै तपाईँले छोडेर गएको भए हुन्छ त, अघि नै छोडेर गएको भए हुन्छ त।
4 बजिसक्यो, अब 2 घन्टा त बाँकी, 1 घन्टा त बाँकी छ होला।
अघितिर त्यस्तो 15-20 टेक खाँदा पनि छोडेर जानु भएन, अहिले चाहिँ किन जानुपर्ने?
घन्टा बाँकी।
म बोलेर हो?
होइन मलाई अब
मैले केही मिस्टेक गरेँ?
तपाईँलाई कोहीसित चित्त नबुझ।
त काम गर्नु म अनि
मसँग चित्त नबुझ्यो तपाईँको?
एक गरौँ न है, काम गरौँ।
भइहाल्छ नि।
भयो क्या छिटो।
मलाई दिने जाने
पाँचजना को कसको चित्त बुझ्ने? चार तिनजना केटी केटी
उहाँहरू सिधै कुरो भन्नु पर्यो।
मेरो त सिधै बुझ्दैन नि दाइलाई, सिधै बुझ्दैन।
अब के गर्नु त तपाईँ?
अब
होइन तपाईँलाई गर्ने हुन्छ, एकछिन रेस्ट गर्नु न त, रेस्ट गर्नु, तपाईँ रेस्ट गर्नु, म खिच्छु ल,
पानी दिनु न,
होइन किन
एकछिन रेस्ट गर्नु।
पानी दिनु सरलाई, पानी पानी छैन,
गर्नु म पानी सानी के हुन्छ मेरो मिस हेलमेटहरू
जो गएर एक बोतल पानी लिएर
पानी लिएर आऊ जाऊ।
नरिसाउनु न क्या हजुर, ल हामीबाट गल्ती भयो माफ पाऊँ, तर अरूको ठाउँमा आएर यसरी झगडा पनि गर्नुहुन्न, रिसाउनु नि हुँदैन, सामान्य झगडा हुन्छ, बुझ्नुपर्छ कि हामीले ठुलो मान्छे भएर।
गल्ती गर्ने पनि एउटा केही हुन्छ। त्यसो भने यसो भने मैले दिउँसोसम्म अब यस्तो उस्तो अब यस्तो है भनेर मैले चिनेँ
अब
अँ हो हो, तपाईँ त्यस्तो हुनुहुन्छ, मैले पहिल्यैदेखि चिनेको मान्छे हो तपाईँ, मलाई थाहा छ तपाईँको बानी व्यवहार।
रमाइलो के भयो नि त है। अनि चिनेको भए तपाईँ चाहिँ किन प्यार कराइरहनु भएको
तपाईँ अनि तपाईँ बिचमा आएर यो भएन त्यो
सरी,
यो भएन भन्नुहुन्छ, हामीले गरिरहेको बेलामा अनि
भएन, यो गरेर त्यो भएन भनेर भने हुन्छ, अनि तपाईँले कस्तो खालको सिकाउनु पर्ने हो, कस्तो गर्नुपर्ने, हामी त्यही गर्छौँ भनिरहेको छौँ त। अनि तपाईँ के एक्कासी रिसाउने?
होइन सर? अब सुन्नु है,
मेरो कारणले रिसाएर जाने तपाईँ?
भयो क्या भयो अरे, वार्तालाप नगर न तिमीहरू भनेको।
झगडा नगरौँ, अब
सुन्नु,
अनि तपाईँलाई चित्तै बुझाएको छैन भने तपाईँ जानु क्या, बरु म आफै खिच्छु लु,
जाने कुरा नगर्नु,
त्यो हेलमेट र चाबी दिनु
जानु के जानु ल जानु।
जानुको कुरा छोडिदिनु के
न पहिला,
हेलमेट दिनु न त, हेलमेट दिनु।
सर, जानुको कुरा छोडिदिनु।
हेलमेट र चाबी त दिनु नि।
ल नदिउ, दिन्न।
लिनु
के भइहाल्यो नि भाइ तेरिका।
जानेको कुरा छोडिदिनु। तपाईँहरू दुवैजना दुश्मन, हाम्रो कारण तपाईँहरू दुईजना दुश्मन नबनाउनु होइन।
दुश्मनी कुरै होइन, उहाँलाई त्यो ऊ हुन्छ भने होइन, तपाईँलाई अब त्यो छ भने फ्रेस हुनु जानु होइन, म आफै खिच्छु अनि नो टेन्सन।
ए सर
त फ्रेस हुनु पऱ्यो कि किन उ गर्ने?
त्यस्तो हुँदैन कि सर, तपाईँ कस्तो कुरा गर्नुभएको? कलाकारको रिसले एउटा क्यामराम्यान भएर हिंसा बिचमा छोडेर जानु मिल्छ कि आउँदै नआउनु?
बिचमा छोडेर जानु मिल्छ त सकिने बेलामा लास्टमा? बरु हामी माफी माग्छौँ कि दाइ छोडेर नजानु।
आइसकेपछि त जति जे भए पनि अब त्यो सकेर जानु पर्यो नि त।
यत्रो गरेको त अब जाने हो भने तपाईँको हामीले एउटा चाबी दिँदिनँ, तपाईँ जाने भयो भने बाइक गुडाउँदै लिएर जानु ल, सिधै भनिदिन्छु।
सर मैले त्यसो भए
बाइक ठेल्दै जानु, जानु
त्यही हो,
एकजना मान्छे पठाइदिन्छु, त्यसो भए पछाडि बाइक
बाइक ठेल्दै, बाइक ठेल्दै जानु, बाइक ठेल्दै जानु।
बाइक ठेल्दै जानु ल, ल जानु।
तपाईँहरू चाहिँ किन हाँसिरहनु यसरी?
अब दिँदैन अरे त उसले चाबी, अनि
यो मद्दत गरिरहेको
जाने हो भने बाइक छिन्दै जानु।
नहाँस्नु कि तपाईँ किन हाँस्नु भएको? यो हाँस्ने कुरा हो, यो सिरियस कुरा हो।
गल्ती भयो भने माफी माग्छौँ कि दाइ।
के भइरहेछ यहाँ?
म एकछिन फ्रेस हुन्छु, मेरो हेलमेट दिनु, म एकछिन फ्रेस भएर म जान्छु है।
फ्रेसको कुरा नगर्नु कि तपाईँ यहाँ आएर मसँग कुरा गर्नु।
भेटौँला, के भएन है, सिधै हो।
होइन तपाईँलाई त्यही त कुल तपाईँको माइन्डमा त्यो केही खेलेको छ भने बरु रेस्ट गर्नु, मैले खिच्छु त्यो
यहाँ भन्नु के भयो?
पर गएर
यो भारेभुरीहरूसँग करार केही फाइदा छैन, यिनीहरू भनेको भर्खरको बच्चा चल्लाहरू हुन् होइन, त्यो त्यस्तै हो होइन।
हेलमेटहरू दिनु न
यस्ता यस्ता कलाकार मैले कति जन्माएँ कति गरेँ होइन, बिटुलोमा कति थिए, 50-60 जना त बिटुलोमै पुगेको थियो होला, आरोपी आमामा 20-30 जना आरोपी आमा पुगेको थियो। नयाँ कलाकारहरू कसरी जन्माउनुपर्छ के हो, त्यो टर्चर कति हुन्छ त्यो मैले पनि भोगेको छु क्या। छोडिदिनु न, नयाँ कलाकारहरूसँग किन यिनीहरूसँग भर्खरमा उ गरेर के फाइदा, म गराउँछु ल भयो त। अनि
तपाईँहरू मेरो कारण तपाईँहरूले के नगर्नु,
के नगर्नु होइन, तपाईँलाई अब के त अनि के गर्नु पर्यो त?
हेलमेट चाहिएको हो, ल लिनु, चाबी दिनु ल। यो मात्रै चाहिएको होइन?
चाबी ल्याउनु।
यो मात्रै चाहिएको होइन?
तपाईँ घरै जाने हो त टेकै छोडेर? तपाईँ टेक जाने हो त?
तपाईँ हावा कुरा नगर्नु के?
कस्तो दाइ रिसाउनु नरिसाउनु।
चाबीले के अडिन्छ त्यो त, किनकि त्यो चाबीको तार खुकुसाएर गर्छु, मेरो हेलमेट र के भोलि राख्नु।
तपाईँ टेकै छोडेर घर जाने हो त?
जल्दी आउनु।
ल यार, के खालको मान्छे। अनि तपाईँ टेकै छोडेर घर जाने त?
यहाँ आउनु तपाईँ।
एउटा कलाकारले टेक खायो भनेर टेकै छोडेर घर जाने? नयाँ कलाकार हो, टेक खाइहाल्छ, यिनीहरूले बुझ्छ नि त, अब त्यस्तो गर्छौ।
यस्तो हामीबाट त्यस्तो कहिले पनि हुँदैन कि हामी सुध्रिने ठाउँमा सुध्रिहाल्छौँ नि।
सुध्रिन्छन् रे त अबदेखि।
यति सानो कुरा लिएर यो टेकै छोडेर जानुपर्ने कारण के छ र? आउनु कि तपाईँ?
म बसेर खिच्नु हुन्छ भने म बस्न बस्दिन्छु।
कस्तो बसिदिन्छु भने तपाईँले खिच्नु पर्यो यहाँ, त्यस्तो हुँदैन नि।
नरिसाउनु न क्या।
म सुध्रिन्छु भनिसक्यो त, अहिले सुध्रिन्छ यो, सुध्रिन भने अबदेखि के गर्ने फेरि? अनि
भइहाल्छ नि।
म अलिक केही भन्दिनँ, तपाईँहरूलाई एउटा डायलग दिन्छु होइन, त्यो सर तपाईँहरूले पुरा गर्नु भने सिधै म त्यो सिधै।
ल ल ल
ल रेडी छु हामी।
है, सर तपाईँ नि त्यहाँ जानु
हो ल, जाउँ जाउँ हामी मिलिसक्यौँ फेरि।
है, तपाईँहरू उठ्नु, म एउटा डायलग दिन्छु होइन, त्यो गऱ्यो भने म साँच्चै तपाईँहरूबाट खुट्टा ढोक्न तयार हुन्छु।
तपाईँ जे भन्नु न, हामी गर्न तयार छौँ।
यहाँ आउनु,
यहाँ आउनु न, कहाँ उहाँ गएको?
ए
सबजना आएर सुन न ध्यानले अनि गर न।
ल ल ल
है, सुन्नु, मैले दिएको डायलग नहाँसिकन पर्फेक्ट भन्ने है।
ओके।
हेर्नु है, के थियो डायलग? न तेरा न मेरा आलुको घेरा भन्ने ल, त्यति भन्नु ल, के भन्नु
कसलाई हेरेर?
ल ल हेर्नु,
उहाँलाई हेरेर ल, मिसले भन्ने पहिला।
भन।
ए ल, उहाँ सरले भन्नु ल पहिला।
न तेरा न मेरा आलुको गेडा।
उता हेरेर।
न तेरा न मेरा आलुको गेडा।
न तेरा न मेरा आलुको गेडा।
सर तपाईँको एक्टिङ अलिकति के भयो?
ओके ल
न तेरा न मेरा आलुको गेडा।
भएन, तपाईँ हाँस्नुहुन्छ। ल ल सर, अब त अति भयो यार, के नगर्ने टेकै गरौँ यार, अब यसको लागि सर टेक गरौँ, टेक गरौँ, टेक गरौँ।
क्यामेरा त्यसले ऊ लडाउँछ यार, कहाँ उचालेको तैँले क्यामेरा?
लडाउँछ है। भयो, कति मिनट भयो?
केही गर्नलाई यस्तो
कति मिनट भयो?
सर केही भनिदिनु न।
अब यो चाहिँ होइन,
के म त एकछिन त रेली जस्तो लागेको थियो।
मैले सुरुमै
भिडियो खिच्नु भएको
होइन सर, अब
को कसको कस्तो कस्तो रहेछ, के रहेछ, को सुध्रिन्छ को सुध्रिँदैन ल भन्नु।
अब सुध्रिँदैन उहाँहरूले होइन, सिधै कुरो टेक सबैले हान्छ, के सबैले हान्छ, किनकि यो एउटा हामीले यो रमाइलो भिडियो मात्र बनायो। सबैजनाले दिनभरि आउनुभयो, अब दिनभरि अब पसिनै पसिना आएर सबैले गर्नुभयो, राम्रो छ। उहाँहरूले धेरै राम्रो गर्नुभएको हो होइन। उ त त्यो म रेस्पेक्ट गर्छु। त्यो अघि मैले एउटा हामीले खास गरी प्र्याङ्क गरेँ तपाईँहरूलाई, त्यो माइन्ड नगर्नु होला होइन।
तर यस्तो प्र्याङ्क गर्नु त पाइँदैन नि त।
होइन, प्र्याङ्क भनेको यस्तो हो नि त खास गरी।
तपाईँ अहिले आएर हामीलाई यस्तो प्र्याङ्क गर्ने हँ? हामीले रियली सोचिरहेको नि।
तपाईँको एक्टिङ चाहिँ अलिक ओभर हुन लाग्यो मिस, अहिले अघिसम्म ठिक थियो, अहिले ओभर।
फेरि प्र्याङ्कबाट फेरि रियलीमा जानु सक्छ नि फेरि, यस्तै
अनि तपाईँ के प्र्याङ्क गर्ने हामीलाई आएर? सबैजना कस्तो भइरहेछ?
अनि अरू ठिक छ। अनि हाम्रो आमालाई कस्तो लाग्यो?
आमा
साँच्चीको लाग्यो कि के होला?
तपाईँ कुन सिरियलको, तपाईँ कुन सिरियल, एकछिन नबोला कोही पनि, तपाईँ कुन सिरियलको सुटिङमा आउनु भएको छ भन्नु न?
नाम भन न।
चक्रसरी।
चक्रसरी भनिदिनु त।
चक्रसरी।
चक्रसरी सिरियलका हामीले एउटा सानो एउटा प्राङ्क भिडियो मात्रै बनाएको यो चाहिँ होइन, सुझावको लागि। त्यस्तो खासै के होइन कि हामीले खासमा अघि नै प्लान गरिसकेका थियौँ होइन।
एकछिन त रेली लाएर साँच्चै मैले उहाँलाई फकाएर नि ल्याएको यार, सरी सरी भनेर रेली लाएर कसो भने
अनि हामी अहिले चक्रसरी सिरियलको सुटिङमा छौँ। हाम्रो आमाले पनि खेल्दै हुनुहुन्छ। एउटा ऱ्याप जाओस् ल आमाको तर्फबाट, एउटा ऱ्याप गाइदिनु न, जुन गाइदिए नि हुन्छ।
सरी भनेर
ऱ्यापे ऱ्यापे वाला ल ल गाइदिनु।
म त एकचोटि पनि बोलेन।
बाटोमा हिँड्दा देखो यसले केटी, I love you भन्दा चप्पलले पिटी, कृष्णको चप्पल 9 नम्बर दाम, अबदेखि भन्दैन I love you भन्ने काम।
ल हाम्रो आमा चाहिँ
ए को कोलाई साँच्ची साँच्ची लाग्यो अरे?
वाह वाह वाह, मलाई चाहिँ साँच्चीकै
मैले त झरै
प्रायः सबैलाई लागेको थियो।
लाग्यो यार सर, यार साँच्चीकै लाग्यो
फकाएर गएर ल्याएको थिएँ, सरी सरी।
होइन होइन, मलाई जहाँसम्म लाग्छ उहाँ मिसलाई चाहिँ, सुजाता मिसलाई थाहा थियो है, उहाँले एक्टिङ गरेको देख्दाखेरि उहाँले मलाई कहिले त्यसरी भन्नुहुन्न फेरि ठुलो स्वरले है, अहिलेसम्म भने छैन,
मलाई चाहिँ थाहा
मलाई चाहिँ गाइस पहिल्यै थाहा थियो कन्टेन्ट होइन, त्यही भएर सरसँग जङ्गी जङ्गी बोलिदिएको है। सरलाई यस्तो बिहेभ चाहिँ कहिले गर्दैन मैले।
कहिले गरेको छैन मिसले। अनि ल अरे उहाँ सानै सर, हामीलाई
हामीलाई त केही थाहा छैन
हो क्या यार, के हो क्या यस्तो यार
तिनजनाले थाहा थियो, अरू सबै यस्तै।
पहिला पिटौँ सन
तपाईँ अनि यार जबरजस्ती के गरे यो?
हजुर के नानीले कस्तो लाग्यो
मारिदिउँ मारिदिउँ। मेरो सरी बेकारमा घेर गयो यार, माफ दिनु न सरी।
ल है, ल अब
म त एक टुक्का पनि
यो लास्टै
ल फेरि फेरि
बोल्दिनँ।
क्यामेरा हल्यो यार। ल ल
रेडी।
ल काम गरौँ अब।
ल यो चाहिँ एउटा रमाइलो भिडियो मात्र हो, अब माइन्ड नगरिदिनु ल। यो एउटा हाम्रो प्र्याङ्क मात्र हो, उहाँले यसो नेम हो, यसो सुनाएको मात्रै हो, यो एउटा केही होइन।
अब तर एउटा यो प्र्याङ्कबाट केही कुराहरू सिक्यौ नि, त्यति मात्रै बुझाउने, अरू केही होइन। टेक लिउँ ल,
ल टेक लिउँ, टेक कहाँ हो,
टेक यस्तो हो, टेक एउटा टेक कुन गरौँ भने अर्को एउटा टेक गरौँ कि।
अब यहाँ हुँदै होइन त टेकै।
मैले अहिले कुन टेक भनेको थिएँ तपाईँलाई? ए होइन होइन, ऊ मेरो तिनजना, उसको मेरो अनि उसको चारजनाको एउटा टेक छ होइन।
यो 6वटा चड्कन त मैले त्यतिकै खाएको छु। तर यो चाहिँ मलाई चाहिँ
कहाँ छिराउनु भयो तपाईँ चाहिँ चाबी फेरि त्यहाँबाट चाहिँ निकाल्दैन भनेर होला।
सर
हजुर हजुर,
अनिल दाइ, तर मलाई सबैभन्दा घाटा चाहिँ मलाई भयो क्या, मैले 7 चड्कन जति अहिले खाएँ होला क्या। यो चाहिँ मलाई बढी
यो सुझाव एउटा होइन, अब
7 चड्कन खाइसकेँ।
भन्नु
साँच्चीको मिस तपाईँहरूलाई थाहा थिएन, अलिक टाढो बसेर बोल्नु न त।
होइन थुकायो कि।
मिस तपाईँहरूलाई साँच्चै थाहा थिएन
हजुर मलाई थाहा थिएन साँच्ची।
हामीलाई त थाहा थिएन है,
थाहा भएको भए म तपाईँलाई त्यहाँ गएर सरी भन्थेँ होला।
होइन साँच्ची सर, उहाँ र होइन
अझ मैले अझै धेरै जङ्ग्यौँ जस्तो लागेको थियो, फेरि धेरै पनि नगरौँ होस् भनेर मैले नगरेको।
धेरै अब के के समय छैन भनेर हो। उहाँ
म त
धेरै जङ्गिनु मन लागेको थियो मलाई होइन।
मिस कालो मान्छे ऊ त रातो भएको थियो, उहाँ पनि रातो रातो, अब के गर्नु कसो गर्नु रुनै लाग्नु भएको थियो, त्यही भएर चाहिँ
मलाई थाहा थिएन नि त।
मलाई चाहिँ लगभगै हो कि जस्तो लागेको थियो, होइन जस्तो लाग्यो।
माया लगाएर भने हो है।
उता झन् यो दाइ त कस्तो खालको रहेछ नि यार, अघि नै जानु यहाँ थिएँ, यो दाइ त कस्तो खालको रहेछ यहाँ बसेर यो दाइ त अघि नै जाला जस्तै थिएँ, अघि नै पनि जानु जाउँ गरिरहेको थिएँ, अघि नै हिँड्नु खोजिरहेको थिएँ
अब मैले चाहिँ मतलब
ए
भनिरहेको थिएँ।
बिचरा आफ्नो कलाकारहरूलाई कस्तो।
भाइ यहाँ सुन है
अनि आजै मात्रै 15 चड्कन खाइसकेँ मैले, अनि भन्नु परेन।
सर, एउटा एक टेक गरौँ होइन,
ल गरौँ
मेरो नानी
हामी चारजनाको एउटा टेक गरौँ। यो मेरो गएको छैन नि होइन,
छैन,
आमा र मलाई चाहिँ लगभग रियलै लागेको थियो होइन, लगभग हामी चाहिँ उही नै हो जस्तो लाग्यो।
एउटा टेक गरौँ है, यो एउटा टेक गरौँ। अनि त्यसपछि यो वाला सिन पनि गर्ने, यो वाला अहिले छ नि, यो क्रिएट गरेको सिन पनि गर्ने, क्रिएट भइहाल्यो यो पनि गर्ने,
यो चाहिँ मैले सोचेँ कति मैले सोचेँ पनि।
गरौँ गरौँ गरौँ
तर पहिला त्यो सिन गरौँ एउटा, अनि त्यसपछि अरू के के बनाउने अरू पनि बनाउँला।
त्यत्तिकै प्र्याङ्क भन्ने नि
अनि।
हजुर।
मेरो सरी र।